नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ। हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर 0142 68 261, 0142 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। यसको लागि जन्म साल, महिना, गते, जन्म समय र जन्म स्थान चाहिँ टिपाउनु पर्ने हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। जीवन मन्त्र कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले फोन कल लिने गर्छु, सेकेन्डमा यहाँहरूको एसएमएस लिने गर्छु र अन्तिममा यहाँहरूलाई टिप्स अफ the day, यहाँहरूको फेभरेट चाहिँ छोड्ने नै छु। जीवन मन्त्र कार्यक्रम रातिको 12 बजेर 30 मिनटदेखि 1 बजेर 10 मिनट पनि रिपिट हेर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रमलाई नेपाली टिभी युके लन्डनको बिहानको 5 बजे पनि हेर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रममा यदि यहाँहरूलाई आफ्नो जन्ममिति, जन्मसाल, महिना, गते, समय र जन्मस्थान छैन भने, थाहा छैन भने यहाँहरूले आफ्नो पासपोर्ट साइज फोटो पनि पठाउन सक्नुहुनेछ। अनुहारको पनि अध्ययन गर्ने गर्छु, फेस रिडिङ पनि यहाँको गर्ने गर्छु। www.facebook.com/astrologerraj RRAAJ मा लाइक गरेर यहाँहरूले पठाउन सक्नुहुनेछ। astroraj1@gmail.com मा यहाँहरूले इमेल पनि गर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रममा यहाँहरूले 0142 68 261, 0142 66 286मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा चाहिँ राख्नुपर्ने हुन्छ। यहाँहरूले प्रत्यक्ष रूपले मसँग भेट्न चाहनुहुन्छ, कार्यालयमा आएर भेट्न चाहनुहुन्छ भने 9808872114मा फोन गरेर यहाँहरूले समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछ। कोही व्यक्ति, कोही कलर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न आइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। कृपया यहाँहरूले टेलिभिजनमा फोन गर्दाखेरि आफ्नो टेलिभिजन अफ गरेर गरिदिनु भयो भने पक्कै पनि यहाँहरूको कुराहरू सुन्न सकिनेछ। अन्यथा होइन भने यहाँहरूको कुरा चाहिँ सुन्न गाह्रो हुनेछ। त्यसकारणले गर्दाखेरि date of birth, time of birth र प्लेस अफ बर्थमा आधारित भएको कारणले गर्दाखेरि कुनै पनि कुरा तलमाथि भयो भने यहाँको क्यालकुलेसन नै तलमाथि हुन सक्छन्। त्यसकारणले कृपया टेलिभिजन अफ गरेर कुराकानी गरिदिनु भयो भने यहाँहरूको कुरालाई अगाडि बढाउन सकिन्छ। हेरौँ को आइसक्नु भएछ, उहाँलाई स्वागत गर्दछु। हेलो,
गुरु नमस्कार।
सबभन्दा पहिले त यहाँले टेलिभिजनलाई अफ गरिदिनु होला।
टेलिभिजन अफ नै छ। सुन्नुहोस् त, मेरो नाम जनकराज कण्डेल हो।
कुन ठाउँबाट गर्नुभएको?
जन्ममिति 2053,
कुन ठाउँबाट गर्नुभएको? ठाउँ कहाँबाट?
नवलपरासी।
जनकराज पण्डित भन्नुभएको?
जनकराज कण्डेल।
जनकराज कणेल,
कडेल। जन्ममिति नवलपरासी।
नवलपरासीबाट। आज कसको बारेमा?
मेरो आफ्नै बारेमा। 53
2053
पौष 26,
कति महिना?
9 महिना 26 गते,
9 महिनाको 26 गते हैन,
बिहान 4 बजे,
बिहानको 4 बजे। जन्मस्थान
नवलपरासी।
वृश्चिक राशि हो।
वृश्चिक होइन, मकर राशि।
2053 साल भन्नुभयो हैन,
2053 साल पौष 26 गते।
9 महिनाको 26 गते भन्नुभएको। यस अनुसार यहाँको राशि मकर राशि आउँछ। जिज्ञासा के होला?
हजुर, मेरो चाहिँ शिक्षाको स्थितिको बारेमा हो। जस्तो योभन्दा एकचोटि मैले इक्जाम दिएको थिएँ, तर कलेज बन्द भएर चाहिँ त्यहाँ पढ्नै पाइनँ होइन। अब त्यो माघमा चाहिँ होइन, त्यसमा के हुन्छ, के कस्तो छ, कतिको सम्भावना छ, त्यो शिक्षाको बारेमा र अनि राजनीतिक तर्फको बारेमा बताइदिनु होला।
एजुकेसन लाइनसँग मेन कनेक्टेड क्वेसन हैन त यहाँको?
त्यो एक महिनाको लागि मात्र है, फेरि धेरै समयसम्मको चाहिएन, एक महिनाको लागि के कस्तो अवस्था छ त्यति।
क्षणिकको लागि यहाँलाई हेर्नु पनि जरुरी छ। ठिक छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। राशि मकर राशि, राशि स्वामी शनि, नक्षत्र श्रवण नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर खेबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ, जन्म चाहिँ शनिबारको दिन भएको छ, तिथि चाहिँ द्वितीय तिथि परेको छ, लग्न चाहिँ उहाँको वृश्चिक लग्न परेको छ। एक महिनाको लागि हेरिदिनु होला भनेर यहाँले क्वेसन चाहिँ गर्नुभएको छ। शिक्षा क्षेत्र के कस्तो छन्? लग्नको मालिक मंगल गएर आफ्नो स्थानबाट एकादश स्थानमा अंगारक योग बनाएर विराजमान छन्। पञ्चम दृष्टिमा सप्तम दृष्टि चाहिँ पञ्चम स्थानमा यहाँको परिरहेको छन्। शनि र केतु गएर त्यहाँ विराजमान भएको छन्।
शनिको डिग्री यहाँको बडीमा 5.5 डिग्रीमा, राहु र केतुको डिग्री सेम सेम डिग्री हुन्छ, 8.5 डिग्रीमा विराजमान छन् भने मंगलको डिग्री यहाँको बडीमा 6.5 डिग्रीमा विराजमान छन्। र यहाँलाई अहिले दशा हेर्नु पनि जरुरी छ, यहाँको महादशा हेर्नु पनि जरुरी छ। यहाँको महादशा अहिले चलिरहेको छन्। बुधको महादशाको अन्तर्दशामा, राहुको महादशाको अन्तर्दशामा बुध चलिरहेको छ भने बुधको प्रति अन्तर्दशामा यहाँलाई अहिले चलिरहेको छ भने यति बेला बृहस्पति हिँडिरहेको छ। राहुको महादशा चलिरहेको छ, यसको अन्तर्दशामा यहाँलाई बुध हिँडिरहेको छन् र प्रति अन्तर्दशामा यहाँको प्रति अन्तर्दशा पनि हेर्नुपर्नेको कारण के हो भने यहाँलाई एक महिनाको मात्र क्यालकुलेसन चाहिएको छ। त्यसकारणले यहाँको प्रति अन्तर्दशा पनि हेर्नु पनि जरुरी छ। मिनी माइक्रो सेकेन्डमा चल्ने योगिनी दशा पनि हेर्नु पनि जरुरी हुन्छ। मिनी माइक्रो सेकेन्डमा चल्ने यो योगिनी दशामा यहाँको अहिले भ्रमण गरिरहेको छन्, यहाँलाई उल्काको अन्तरमा भ्रामरी भ्रमण गरिरहेको छन्। उल्काको अन्तरमा यहाँलाई भ्रामरी भ्रमण गरेछ। राहु र केतुको विशेष रूपले दृष्टि पनि परेको छ र केतु त त्यहीँ विराजमान छन् र डिग्री पनि 8.5 डिग्रीमा छन्, जो कि यहाँको लागि राम्रो भएन। अब यहाँलाई मैले एक महिनाको लागि त होइन, जीवनभरिकै लागि राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्दै जानुहोस्। धेरै जस्तो व्यक्तिहरूलाई, धेरै जस्तो व्यक्ति विशेषहरूलाई कस्तो छ भने कुनै पनि चिज, कुनै पनि कुरा चाहिने आफ्नो काम कुरा खतम भइसकेपछि त्यसको जप पाठ किन गर्ने त? त्यसको साधारणता यदि यहाँहरूले रत्नमा बिलिभ गरेर रत्न लगाउनु भएको छ भने किन लगाउने त? यो भइहाल्यो नि त, यो सिद्धिहाल्यो नि त, अब यो सिद्धेपछि मेरो काम बनिहाल्यो, अब यसको के जरुरी? यस्ता किसिमको सोच र मानसिकता भएका व्यक्तिहरू पनि हाम्रो समाजमा हुनुहुन्छ। तर as per astrology point of भ्यूबाट ज्योतिष शास्त्र र ज्योतिष साइन्सको हिसाबले यहाँको जन्म कुण्डलीमा जति पनि नकारात्मक ग्रहहरू छन्, जति पनि नकारात्मक नेगेटिभ ग्रहहरू छन्, नेगेटिभ स्थानमा बसेका छन्, यसको त सबभन्दा पहिले ट्रिटमेन्ट गर्नु पर्यो नि त। यो त जन्मजात यहाँलाई गिफ्टेड भनेको तात्पर्य यहाँको गिफ्टेड नै भएर आएको छ। जन्मिँदाखेरि जुन घडी पल समयमा यहाँ जन्मनु भयो र अर्बिटमा, ब्रह्माण्डमा, हाम्रो ग्यालेक्सीमा सूर्यको वरिपरि जसरी अर्बिटमा चाहिँ अरू ग्रहहरू बसिरहेका छन् त्यसै हिसाबले हाम्रो पात्रो बनेको हुन्छ र त्यही हिसाबले यहाँको जन्मपत्रीमा यहाँको गणना निस्किराखेको हुन्छ। अब यो निस्किँदाखेरि कुनै ग्रह निचको छ, कुनै ग्रह उच्चको छ, कुनै ग्रह शत्रुगृही छ भने यसलाई ठिक त पार्नु पर्यो नि त। यो जीवनभरि चल्छ नि त, जीवनभरि त्यो त्यही घरमा बस्छ, त्यो घर छोडेर अर्को घरमा त जाँदैन। जुन कुरा लिखित भइसकेको छ त्यो कुरा लिखित भइसकेको छ, जुन कुरा समय गइसक्यो त्यो समय गइसक्यो, जुन घटना त्यो समयमा भइसक्यो त्यो घटिसक्यो, चाहे शुभ समाचार होस् या अशुभ समाचार होस्, त्यो त घटिसक्यो नि। त्यसकारणले अब त्यो कुरालाई हामीले यति बेरसम्म मात्र गर्ने, यो यति बेरसम्म मात्र गर्ने भन्दा पनि हामीले जीवनभर यसलाई चाहिँ यसको नेगेटिभ रेलाई हामीले न्युट्रलाइज गर्नु पनि जरुरी हुन्छ। कतिपय व्यक्तिहरूको कुण्डली एउटै एउटै जस्तो हुन्छ, कतिपय ग्रहहरू एउटै एउटै अवस्थामा हुन्छन्, त्यसको ट्रिटमेन्ट पनि एउटै एउटै तरिकाले हुन्छ। जसरी राहु र केतुको कुरा गरौँ, राहु र केतु ये यस्ता छाया ग्रह हुन्, नर्थ नोड र साउथ नोड यस्ता छाया ग्रह हुन्, ड्रागन हेड र ड्रागन टेल यस्ता छाया ग्रह हुन्। यो कुनै पनि भावमा गएर बसे भने, 12वटा भावमा, 12 हाउसमा, कुनै पनि हाउसमा गएर बसे भने यसको रियाक्सन एक या आपसमा चाहिँ अपोजिट रियाक्सन चाहिँ उल्टा नै परेको हुन्छ। राहु ठिक छ भने केतु खराब हुन्छ, केतु ठिक छ भने राहु खराब हुन्छ। राहुको सेभेन्थमा केतु, केतुको सेभेन्थमा राहु, जहिले पनि अपोजिट साइडमै बसिरहेको हुन्छ, ड्रागन हेड र ड्रागन टेल। यस कारणले गर्दाखेरि राहु र केतुको ट्रिटमेन्ट त सबभन्दा पहिले नै गर्नुपर्ने जरुरी हुन्छ। यी छाया ग्रहले, यी दृष्टिगत यसको कारणले गर्दाखेरि धेरै नै ग्रहहरू, धेरै नै चिजहरू उत्पन्न हुने गर्छन्, धेरै नै दशाहरू उत्पन्न हुने गर्छन्। गुरु चाण्डाल योग भन्छ, पितृ दोष भन्छ, धेरै नै कुराहरू यसले बिगार दिने गर्छन्। त्यसकारणले हामीले सबभन्दा पहिले राहु र केतुको उपाय पनि गर्नुपर्ने जरुरी छ। यसकारणले राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर जानुपर्ने जरुरी छ। यहाँले प्रत्येक दिन यसलाई सबभन्दा पहिले अगाडि बढाउनु पर्ने जरुरी छ, किनभने यो राहु र केतु यस्तो चिज हो, यसले मुद्दा मामला पनि लगाइदिन्छ। राहु र केतु एउटा यस्तो चिज हो, यसले राम्रै गरिरहेको चिजमा पनि यहाँको नराम्रो गरिदिन्छ। तर यसको कतिपय राम्रो चिज र कतिपय राम्रो एनर्जी पनि छ। यो सबै आफ्नो आफ्नो एउटा रिसर्चको च्याप्टर हो। तपाईँले के कति रिसर्च गरेर जानुभएको छ यस विषयमा, र त्यसकारणले गर्दाखेरि सबभन्दा पहिले अहिले पात्रको हिसाबले काल सर्प योग नै चलिरहेको छ, सर्पदोष नै चलिरहेको छ।
राहु र केतुले नै यो चिज गराउने गर्छन्। तर कतिपय कुराहरू, कतिपय चिजहरू, कतिपय यसको एनर्जीहरूलाई हामीले बुझेर हिँड्नु पनि जरुरी हुन्छ। यहाँले पनि जुन अहिले क्वेसन गर्नुभयो, यो राम्रो क्वेसन गर्नुभयो कि मलाई एक महिनाको लागि चाहिएको छ, ठिक कुरा हो। यहाँले जुन क्वेसन गर्नुभयो यो ठिक कुरा हो कि यहाँलाई एक महिनाको लागि मलाई मेरो फलगणना गरिदिनु होला भनेर भन्नुभएको छ। एक महिनाको लागि यहाँको फलगणना यस अनुसार नै भएको छन्। राहु र केतुको बीज मन्त्रलाई प्रत्येक दिन जप पाठ गर्नुहोस्। राहु र केतुको राइट ह्यान्ड साइडमा सम्पूर्ण ग्रह छ भने लेफ्ट ह्यान्ड साइडमा कुनै पनि ग्रह विराजमान छैनन्। त्यसकारणले गर्दाखेरि महिना वर्षमा आउने एउटा नागपञ्चमीको दिन चाहिँ विशेष गरी नाग देवताको पूजा पाठ गरेर अगाडि बढ्नुहोला। आउने दिन समय राम्रो हुनेछ। राहुको विशेष रूपले पूजा पाठ गरिदिनुहोस्, उल्काको विशेष रूपले पूजा पाठ गरिदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ मकर राशि, मकर राशि भएको व्यक्तिको लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ आइतबार, बुधबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। कोही अर्को व्यक्ति अर्को कलर पनि आइसक्नु भएछ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो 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 01 42 68 261, 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ म एस्ट्रोलोजर राजसँग। कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएछ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो हेलो, उहाँ हिँडिसक्नु भएको जस्तो लाग्छ। ठिक छ, केही छैन। अब एसएमएसलाई म लिने कोसिस गर्दैछु। एसएमएस यसपालि पठाउनु भएको छ रिता सुनवारजीले। रिता सुनवारजीले उहाँले पठाउनु भएको छ, अस्ट्रेलियाको मेलबर्नबाट उहाँले पठाउनु भएको छ। उहाँले दिनुभएको जन्ममिति यस प्रकार रहेको छ, 2038 साल 4 महिनाको 12 गते, 2038 साल 4 महिनाको 12 गते 1:42 दिउँसोको जाँदाखेरि 1:42 भन्नुभएको छ। जन्मस्थान चाहिँ नै काठमाडौँ भन्नुभएको छ। राशि वृष राशि आउँछ। उहाँको जिज्ञासा यस प्रकार रहेको छन्। नमस्कार एस्ट्रोलोजर राज, नमस्कार यहाँलाई पनि रिता सुनवारजी। यहाँको प्रोग्राम जीवन मन्त्र हामी सधैँ नै हेर्ने गर्छु। यहाँको ठुलो नै फ्यान फलोइङ नै भइसकेको छु। यहाँको हरेक पेज कुराहरूमा हामीले लाइक गर्दै गएको छु। यहाँलाई यो एसएमएस मैले यो तेस्रोचोटि पठाएको, कृपया यो एसएमएसलाई पढिदिनु होला र मेरो बारेमा अलिकति मेरो केही गुनासोहरू छ, यो कुरालाई डिटेल रूपमा बताइदिनु होला। पक्कै पनि मैले धेरैचोटि नै भन्ने गरेको छु कि धेरै नै एसएमएस दिनदिनै आइरहेका छन्। 300 देखि 400, 400 देखि 500 वटा एसएमएस फोन कल यहाँहरूको आइरहेको छ। सायद यहाँहरूले कार्यक्रमलाई धेरै नै मन पराएर, विश्वास साथमा मन पराएर अगाडि बढाइदिनु भएकोमा यति धेरै एसएमएसहरू यहाँहरूको आइरहेको छन्। तर कार्यक्रममा जम्मा एउटा मात्रै एसएमएस प्रसारण हुने गर्छन्। त्यसकारणले सक्दोभन्दा सक्दो यहाँहरूको एसएमएसलाई, यहाँहरूको डिटेलको हिसाबले एसएमएसहरूलाई कतिपय व्यक्तिहरूले डेट अफ बर्थ पठाउनुहुन्छ तर टाइम अफ बर्थ पठाउनुहुन्न, कतिपय व्यक्तिहरूले डेट अफ बर्थ पठाउनुहुन्छ तर जन्मेको स्थान पठाउनुहुन्न, कतिपय व्यक्तिहरूले क्वेसन्स लेख्नुहुन्छ, उहाँको डिटेल चाहिने, उहाँको डेट अफ बर्थ हुन्छ, सबै कुरा हुन्छ, तर डिटेलमा क्वेसन चाहिने केही पनि हुँदैन। कतिपय व्यक्तिहरूले डेट अफ बर्थ पठाउनुहुन्छ, नाम नै पठाउनुहुन्न। कतिपय व्यक्तिहरूले कुन स्थानबाट फोन गर्नुभएको या कुन स्थानबाट उहाँले एसएमएस पठाउनु भएको, यस्तो कुनै पनि कुराहरू हुँदैन। त्यसकारणले हामीले यसलाई चाहिँ सबै हेरेर प्रसारण चाहिँ गर्ने गर्छु। यहाँको यो तेस्रो एसएमएस हो। पक्कै पनि यो कुरालाई हामीले ध्यानमा राखेर नै कुरालाई अगाडि बढाएको हुन्। यहाँको डिटेल यस प्रकार रहेको छन्। सबभन्दा पहिले मेरो म्यारिड लाइफ के कस्तो हुन्छन्, परेशान नै भइसक्यो अहिलेको बुढोसँग। मैले बिहा गरेको आज मोटामोटी 4-5 वर्ष भइसक्यो, तर चाहिँ मेरो लाइफमा कहिले पनि शान्ति भन्ने आएन। के यो विवाह भन्ने कुरा नै अशान्ति हो? यस्तै हो भने त विवाह भन्ने कुरा हुन्छ नै किन? वाउ, यस्तो किसिमको कुरा यहाँले राख्नु भएको छ। पक्कै पनि यहाँको कुरालाई म चाहिँ डिटेलमा अहिले बताउने नै छु किन यहाँलाई अशान्ति भयो। यहाँको बुढोको कुण्डलीमा, यहाँको श्रीमानको कुण्डलीमा, यहाँको हस्बेन्डको कुण्डलीमा के कति छन् त्यो यहाँको हस्बेन्डको कुण्डलीमा छन्। तर यहाँको कुण्डलीले यहाँलाई किन दुःख दियो एज पर हस्बेन्डको हिसाबले, त्यो चाहिँ हेर्नुपर्ने मूलभूत कुरा छन्। सेकेन्ड कुरा, मेरो कुनै पनि कुराहरू बिग्रिरहेको, कुनै पनि कुराहरू बनिरहेको छैन। श्रीमानले अति नै ज्यादा, अति नै धेरै नै शङ्का गर्नुहुन्छ। यो शङ्काको कारण के हो? यो शङ्काको उपाय केही छ कि छैन, कि यस्तै नै हुँदै जाने हो? यो कुरा सबै कुरा सम्पूर्ण डिटेलमा बताइदिनु होला। यहाँप्रति धेरै नै भरोसा गरेको छु। धन्यवाद भरोसा गरिदिनु भएकोमा, धन्यवाद यहाँले कार्यक्रमहरू सधैँ हेरिदिनु भएकोमा, धन्यवाद यहाँ मेरो फ्यान भइदिनु भएकोमा, यहाँ सबै कुरालाई धन्यवाद म दिन चाहन्छु। यहाँको क्वेसन्सलाई मैले लिएको छु, यहाँको डेट अफ बर्थलाई मैले लिएको छु।
यहाँको डेट अफ बर्थ अनुसार यहाँको राशि चाहिँ वृष राशि, राशि स्वामी चाहिँ शुक्र, नक्षत्र चाहिँ रोहिणी नक्षत्र, नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर उ बढाएको छ, गण चाहिँ मनुष्य गण, जन्म चाहिँ सोमबारको दिन भएको छ, तिथि चाहिँ एकादशी तिथि परेको छ, लग्न चाहिँ तुला लग्न परेको छ। लग्ने शुक्र चाहिँ आफ्नो स्थानबाट एकादश स्थानमा गएर विराजमान छन्, सूर्यको घरमा गएर विराजमान भएको छन्। लग्नको डिग्री चाहिँ 29.5 डिग्रीमा छन् भने शुक्रको डिग्री 10.5 डिग्रीमा विराजमान भएको छन्। शुक्रको डिग्री 10.5 डिग्रीमा विराजमान भएर चाहिँ नि एकादश स्थानमा विराजमान छन्। या अब यहाँको सबभन्दा मूलभूत कुरा चाहिँ नि विवाहसँग कनेक्टेड कुराहरूलाई यहाँले अगाडि बढाउनु भएको छ। विवाहसँग कनेक्टेड कुराहरूलाई यहाँले अगाडि बढाउनु भएको छ। के कति कारणले विवाहमा यहाँको राम्रो हुन पाएन, विवाहपछि यहाँको जीवन चाहिँ नि राम्रो भएन। सप्तम स्थानको कुरा गर्दै हुनुहुन्छ, the house of seventh हाउसको कुरा गर्दै हुनुहुन्छ। यस स्थानको मालिक चाहिँ नि मंगल भयो। मंगलको डिग्री 11.5 डिग्रीमा विराजमान छन्। मंगलको डिग्री 11.5 डिग्रीमा विराजमान छन् र यहाँको दशा मैले हेर्नु पनि जरुरी छ। यहाँको दशा यहाँको लाइफमा बृहस्पतिको महादशा चलिरहेछ र बृहस्पतिको अन्तर्दशामा यहाँलाई भ्रमण गरिरहेको छन् अहिले शुक्र। केतुको एउटा दशापछि बल्ल यहाँको शुक्र चाहिँ एउटा दशा स्टार्ट भइरहेको छन्। बृहस्पति गएर द्वादश स्थानमा बसेको छन्, the 12th हाउसमा गएर विराजमान भएको छन्। बे स्थानको बृहस्पतिले त्यति राम्रो काम पनि गर्दैन र सप्तम स्थानको मालिक मंगलको एनर्जी चाहिँ 11.5 डिग्रीमा भयो र योगिनी दशामा यहाँलाई भ्रमण गरिरहेको छन् उल्का। उल्का भ्रमण गरिरहेको छन् यहाँको लाइफमा। शनिको पत्नी हो उल्का, यी पनि सँगसँगै बृहस्पति सँगसँगै विराजमान छन्। अब भयो के भने यसको लागि सबभन्दा मूलभूत कुरा चाहिँ श्रीमानको कुण्डलीमा के कति छन् त्यो त श्रीमानको कुण्डलीमा उहाँको कुण्डलीको हिसाबले उहाँको ग्रहहरू चलिरहेको हुन्छ। तर यहाँले दुःख पाउनु भएको कारण चाहिँ के हो भने सबभन्दा पहिले त मंगलको डिग्री यहाँको बडीमा कम छन्। दशा पनि यहाँलाई चलि जुन राखेको छ, योगिनी दशा या महादशा जुन चलिरहेको छ, यो दशाको दुवै मालिकहरू सँगसँगै बसिदिएका छन् र घर पनि बुधको परेको छ। शनि त उच्च अभिलाषी छन्, द्वादश स्थानमा शनिलाई राम्रै मानिन्छ तर बृहस्पतिलाई त्यति राम्रो छैन मानिएन। यसको एनर्जी, यसको लेभल छैन, बृहस्पतिको लेभल, बृहस्पतिको एनर्जी चाहिँ यहाँको बडीमा 12.5 डिग्रीमा छन् भने शनिको एनर्जी पनि 11.5 डिग्रीमा छन्। यसको कारणले गर्दाखेरि यहाँले जीवनमा चाहिने श्रीमानको सुख, श्रीमान भन्ने कुराको, श्रीमान जुन सब्जेक्ट छ, श्रीमान भन्ने जुन कुरा छ, उहाँको सुख चाहिँ तपाईँले कम पाउनुभयो। यो सुखको अनुभूतिलाई राम्रो बनाउनको लागि, सुखको लेभललाई अगाडि बढाउनको लागि र यसको चिजलाई बढाउनको लागि सबभन्दा पहिले मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसाको पाठ गर्नु पनि जरुरी छ। यो काम चाहिँ सबभन्दा पहिले गर्नु पर्यो। बृहस्पतिको पूजा पाठ चाहिँ लगाइदिनु पर्यो र उल्काको पनि विशेष रूपले पूजा पाठ चाहिँ लगाएर अगाडि चाहिँ बढिदिनु पर्यो। यो काम चाहिँ प्रथम काम गर्नु पर्यो। अब सस्पिसियस माइन्ड किन छ? शङ्काको विश्वभरि दबाई नै छैन। शङ्का लाग्यो त लाग्यो। कोही व्यक्ति कहीँ जान्छ शङ्का गर्न त फ्री छ, फ्री अफ माइन्ड, जे शङ्का गरे पनि भयो। शङ्का गर्ने व्यक्तिहरू हाम्रो समाजमा धेरै नै पाउने गर्छु। तर कुन चाहिँ यस्ता प्लानेटहरू हुन् as per astrology point of भ्यूबाट जो शङ्काको लेभललाई बढाइदिन्छ? हरेक प्लानेटको, 9 प्लानेटको, हरेक प्लानेटको मोड नेगेटिभ मोड नै शङ्काको हुन्छ। तर प्लानेट माथि माथि भर पर्छ। कतिपय शङ्काहरू ठिक भएर जाने र कतिपय शङ्काहरू बेठिक भएर जाने। शङ्काको धेरै किसिमको छ। कन्सियस माइन्ड, सबकन्सियस माइन्ड, यस्ता माइन्डहरू पनि धेरै किसिमका हुन्छन्। शङ्का पनि यस्तै कुराहरू हुन्। धेरै जस्तो व्यक्तिहरूले कसैले श्रीमानप्रति शङ्का, कसैले श्रीमतीप्रति शङ्का, कोही व्यक्तिको त यस्तो नेचर हुन्छ कि हरेक प्रति शङ्कै शङ्का, जहिले पनि शङ्कै शङ्का, कुनै कुरा भने कि शङ्का। राहु, केतु, शनि, मङ्गल, सूर्य, बृहस्पति, बुध, शुक्र, यो हरेक प्लानेटको नेगेटिभ एनर्जी शङ्काको लेभल हो र यो एनर्जी भ्रमण बडीमा भयो भने यसलाई पोजिटिभ गर्नु पनि जरुरी हुन्छ। त्यसकारणले गर्दाखेरि सबभन्दा पहिले आफ्नो समय घडी पललाई ठिक पार्नुपर्ने जरुरी छ नि रिता सुनवारजी यहाँले गर्नुपर्ने जरुरी देखिन्छ।
जसको लेभल, जसको एनर्जी यहाँको बडीमा राम्रो छैन। अष्टम स्थानमा चन्द्रमा विराजमान छन्। सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्रलाई जप पाठ गर्ने बानी गर्नुहोस्। सोमबारको दिन चन्द्रमाको बीज मन्त्रलाई जप पाठ गर्ने बानी गर्नुहोस्। महिनामा आउने एउटा पूर्णिमाको दिन चाहिँ नि, पूर्णिमाको व्रत चाहिँ लिनु पनि जरुरी हुन्छ। यो कामहरू सबभन्दा पहिले गरेर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। यहाँको दशा चाहिँ यहाँलाई चलिराखेको छन्। बृहस्पतिको महादशा चलिरहेछ र उल्काको योगिनी दशा चलिराखेको छ। यो कामलाई सबभन्दा पहिले गर्नुहोस्। आउने दिन समय राम्रो भएर जाला। कन्फिडेन्सको लेभल चाहिँ जहिले पनि बरकरार स्ट्रेट पारेर, न्युट्रलाइज पारेर अगाडि बढ्नुहोला। आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ वृष राशि, वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले मंगलबार र शुक्रबार भयो। कार्यक्रममा एसएमएस गरिदिनु भयो अस्ट्रेलियाको मेलबर्नबाट, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर, म यहाँ नयाँ बजारबाट।
नयाँ बजारबाट। यहाँको शुभ नाम?
विष्णु थापा।
विष्णु थापाजी। आज कसको बारेमा?
हजुर, आज छोराको बारेमा।
छोराको बोलाउने नाम बताइदिनु होला।
सोम थापा।
सोम थापा।
हजुर।
उहाँको जन्ममिति बताइदिनु होला।
2007 महिना कार्तिक होइन भदौ
2000 कति साल हजुर?
भदौ 7 गते।
भदौ महिनाको 7 गते कति साल? भदौ महिनाको 7 गते 2000 साल भन्नुभएको?
2039। 39। 39 साल।
2039 साल भदौ महिनाको 7 गते। जन्म समय
हजुर हजुर। जन्म समय रातिको 2 बजे बिहानको।
बिहानको 2 बजे हैन त?
हजुर, 2 बजेर 5 मिनट।
जन्मस्थान 2 बजेर 5 मिनट। जन्मस्थान
जन्मस्थान यहीँ वीर अस्पताल।
वीर अस्पताल। यस अनुसार छोरोको राशि तुला राशि आउँछ। तुला राशि हो?
हजुर हो।
जिज्ञासा के होला छोरोप्रति?
हामी आमा बाउप्रति कस्तो धारणा छ, अब यहाँ अलिअलि घर जग्गा यसो भनेको त्यो पनि राम्रोसँग भएको छैन, अलि मिलिराखेको छैन, कस्तो छ अब घर जग्गा, अनि आमा बाउप्रति हेर्ने धारणा, अनि छोरा बुहारीले कस्तो उ गर्छ, हामीलाई पाल्छ कि पाल्दैन, कतिसम्म पाल्छ, कस्तो सबै हेरिदिनु होला।
छोरा छोरीले हामीलाई पाल्छ कि पाल्दैन, छोरा बुहारीले हामीलाई पाल्छ कि पाल्दैन, जग्गा जमिन पनि धेरै छैन, जति छ त्यतिमै हामीलाई अगाडि बढाउँछ कि बढाउँदैन, यस्तै कुराहरूको जिज्ञासा चाहिएको छैन त?
हजुर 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 हजुर।
अहिले छोरा कहाँ हुनुहुन्छ यहाँको?
छोरा यहीँ मनिषाको छ छन त।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। विष्णु थापाजी नयाँ बजार काठमाडौँबाट हुनुहुन्थ्यो। छोरो सोम थापाप्रतिको उहाँले जिज्ञासा राख्नु भएको छ। छोरोको प्रतिको उहाँको जिज्ञासा यस प्रकार रहेको छन्। छोरोले आउने जीवनमा, भावी जीवनमा हामीलाई पाल्ने छ कि छैन, हामीलाई यी छोरोले अगाडि बढाउने छ कि छैन, किनभने यो 21st century हो। 21st सेन्चुरीमा सबलाई हतार नै छ। यो हतारे हतारको दिनमा, हतार नै हतारको समयमा छोरोले हामीलाई पाल्ने छ कि छैन, खास गरी छोरो र बुहारीले हामीलाई पाल्ने छ कि छैन। कति राम्रो क्वेसन, कति राम्रो कुरा। यो हरेक बाबा आमाको यो जिज्ञासा नै रहेको छन्, हरेक बाबा आमाको यो क्वेसन नै रहेको छन्। अहिलेको समयमा हरेक व्यक्तिलाई आफ्नो युवा अवस्था राम्रो हुन्छ, युवा अवस्था रमाइलो लाग्छन्, तर हरेक व्यक्तिको युवा अवस्था निरन्तर रहिराख्दैन। समयले गर्दाखेरि हरेक छोराछोरी बाबा आमा बन्छन् र फेरि ती छोराछोरी पनि बाबा आमा बन्छन्। यो त लाइफ साइकल नै हो, यो चलि नै रहन्छ, निरन्तर रूपले यो चलि नै रहन्छ। यही त हो जीवन, यही त हो लाइफ साइकल। यसरी नै जीवनमा मान्छे अगाडि बढ्दै जान्छन्। र सायद यो जुन क्वेसन यहाँले गर्नुभएको, यो जीवनको अनन्त कालसम्म, इन्फिनिटसम्म, प्रत्येक जीवनमा प्रत्येक वर्षमा यस्तै किसिमको क्वेसन हरेक आमा बाबाले गर्नु नै हुनेछन्। त्यसकारणले गर्दाखेरि यहाँले दिनुभएको छोरोको जन्ममिति अनुसार छोरोको राशि चाहिने तुला राशि, राशि स्वामी चाहिने शुक्र, नक्षत्र चाहिने चित्रा नक्षत्र, स्वामी मंगल, नाम अक्षर रीबाट आएको छ, गण चाहिने राक्षस गण हुनुहुन्छ, जन्म चाहिने मंगलबारको दिन भएको छ, तिथि चाहिने पञ्चमी तिथि परेको छ, लग्न चाहिने मिथुन लग्न परेको छ। लग्नेश बुध आफ्नो स्थानबाट आमाको घरमा गएर उच्चको विराजमान भएको छन् र शनि पनि त्यही विराजमान छन्, उच्च अभिलाषी केन्द्रमा गएर विराजमान भएको छन्। बाबा स्थानको मालिक बृहस्पति पनि गएर त्रिकोणमा विराजमान छन्। गजकेशरी योग महालक्ष्मी राजयोग बनेर अब यो छोराले आफ्नो आमा बुवालाई टेक केयर नगर्ने, आफ्नो आमा बुवालाई नहेर्ने त कुन चाहिने छोराछोरीले हेर्ने त? यस्तो किसिमको राम्रो योग परेको छ। पक्कै पनि यहाँ ढुक्क परेर बस्नुहोस् विष्णु थापाजी, तपाईको छोरोले चाहिने तपाईको जीवनमा चाहिँ राम्रै गरेर राम्रोसँग हेरेर जाने योग चाहिँ बनेको छन्। यो कुरा चाहिँ विश्वास साथमा अगाडि लिएर जानुहोला। चतुर्थ स्थानमा बसेको बुधको यस्ता किसिमको एनर्जीहरूले यहाँको छोरोको कुराहरू बताइरहेका छन् र छोरोलाई अहिले दशा पनि चलिरहेको छन्। बृहस्पतिको महादशाको अन्तरमा छोरोलाई भ्रमण गरिरहेछ राहु। 2073 साल माघ महिनाको 22 गतेसम्म राहु भ्रमण गर्नेछन्। यसपछि शनि यहाँको जीवनमा आउनेछन्। शनिको टाइममा विशेष गरी शनिको पूजा पाठ चाहिँ लगाइदिनु होला। योगिनी दशामा छोरोलाई भ्रमण गरिराखेको छ। अहिले छोरोलाई योगिनी दशामा भ्रमण गरेछ सङ्कटा 2075 साल 5 महिना 8 गतेसम्म छन् र बन्न बन्न लागेको कामहरू बिग्रिएर जाने, माथिसम्म बनिसकेको हुन्छ, खुट्टा तानिदिन्छन्। यस्ता किसिमको कुराहरू यहाँको छोरोको कुण्डलीमा देखिराखेको छु। राहु र केतुको एनर्जीले यस्ता कुराहरू गराइरहेको हुन्छन्, गरिरहेको हुन्छन्। राहु र केतुकै कारणले गर्दाखेरि यहाँको वर्षमा एकचोटि आउने नागपञ्चमीको दिन चाहिँ विशेष गरी नागको पूजा पाठ गरेर अगाडि बढाइदिनु पनि जरुरी देखिन्छ। यो काम चाहिँ निरन्तर रूपले प्रत्येक दिन नागपञ्चमीको दिन नै छोरोलाई गर्न लगाउनु होला। धेरै जस्तो व्यक्तिहरूको दिनचर्या र बानी नै के हुन्छ भने अरूको खुट्टा चाहिँ तानिराख्ने, आफ्नो काम कम अरूकोमा ज्यादा ध्यान। यस्ता व्यक्तिहरू हाम्रो समाजमा धेरै नै पाउने गर्छन्। के कति कारण हो इन्भाइरोमेन्टमा यस्तो भएको कारण कुन चाहिँ ग्रहहरू हुन्, के कति कारणहरूले यस्ता कुराहरूलाई अगाडि बढाइराखेका हुन्छन् त? के कति चिजहरूले यो कुराहरूलाई अगाडि बढाइराखेको छ त? एक त हाम्रो देश नेपाल, नेपाल वृश्चिक राशि, वृश्चिक राशिको चन्द्रमा जहिले पनि नीचको नीच नै हुन्छ। चन्द्रमा जहिले पनि नीचको नीच नै छ। त्यसकारणले मैले धेरै पहिले नै भनेको थिएँ टिप्स अफ the डेमा चाहिँ प्रत्येक नेपालीले हामीले सोमबारको दिन भेजिटेरियन खाना चाहिँ खाइदिनु पर्यो। नेपाललाई कसरी माथि बढाउने, नेपाल जसरी विश्वमा सगरमाथा उच्च श्रेणीमा छ, नेपालमै छ 8848 एभरेस्ट, त्यसै गरी नै गड गिफ्टेड भनौँ न, हाम्रो नेपालको चुचुरा सबभन्दा माथि छ भने देशलाई पनि कसरी माथि बढाउने त, कसरी वर्ल्डमा हामीले देखाउने त? के चिज हामीले आफूले घर घरबाट गर्दै हिँड्ने भने हामीले हाम्रो देशलाई राम्रो बनाउन सकिन्छ त? गर्नु पर्यो नि त। 21st century आइसक्यो नि त। अलिकति टाढा मात्र जाने बित्तिकै कति राम्रो देशहरू हामी देख्छौँ, कति डिजिटल देशहरू हामी देख्छौँ, तर हाम्रो देशमा खै त कहिले आज भोलि पर्सि कहिले कहिले गर्ने त? के कति कारण हो एस्ट्रोलोजी पोइन्ट अफ भ्यूबाट कुरै अगाडि नबढेको त? त्यस कारणले गर्दाखेरि चन्द्रमा जहिले पनि नीचको नीच नै विराजमान छन्। प्रत्येक व्यक्ति विशेषले हामीले चन्द्रमाको पूजा पाठ गर्नु पनि जरुरी छ र प्रत्येक व्यक्तिको मनलाई पनि बलियो बनाउनु पनि जरुरी छ। किन हामी एक अर्कालाई अर्कामा ध्यान दिइराख्ने, हामी हाम्रो काम किन नगर्ने? त्यसकारणले राहु र केतुको यहाँको छोरोको एनर्जी चाहिँ यस्तै किसिमको कुराहरू छन् र चन्द्रमाको महालक्ष्मी राजयोगले यहाँको छोरोको जीवनमा यहाँलाई राम्रै गरेर जानेछन्, यहाँहरूलाई राम्रोसँग हेरविचार गरेर जानेछन्। शनिको विशेष रूपले पूजा पाठ गरिदिनु, सङ्कटाको विशेष रूपले पूजा पाठ गरिदिनु, आउने दिन समय छोरोको लागि राम्रो हुनेछ। राशि चाहिँ तुला राशि, तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ बिहिबार, सोमबार, मंगलबार, बुधबार र शनिबार भयो र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद।
01 42 68 261, 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। यहाँले फोन गर्दाखेरि कृपया टेलिभिजन अफ गरेर कुरा गरिदिनु भयो भने यहाँको कुराहरूलाई हामी बुझेर अगाडि बढ्न सक्ने हुनेछौँ। कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो
हेलो,
नमस्कार, कहाँबाट को बोल्नुभएको?
म कावासती 6बाट जीवन खराल।
कहाँबाट?
कावासती 6, नवलपरासी कावासती 6बाट जीवन खराल।
कावासती 6बाट नवलपरासीबाट होइन त?
हजुर गुरु, पहिला सबभन्दा पहिला गुरुलाई नमस्ते है।
यहाँको दोस्रो कल हो यो। नमस्ते, यहाँको दोस्रो कल हो यो।
हजुर सर, हजुर हजुर, दोस्रो।
यहाँको शुभ नाम बताइदिनु होला।
मेरो इमनाथ खराल,
यहाँको नाम बताउन लामो टाइम लिनुभयो, के नाम पर्यो यहाँको?
युवराज खराल, युवराज खराल।
युवराज खराल।
हजुर हजुर
खराल भन्नुभयो होइन त?
हजुर हजुर,
आज युवराज खरालजी कसको बारेमा?
मेरै बारेमा गुरु।
अस्ति पनि सायद यहाँले आफ्नै बारेमा सोध्नु भएको थियो होइन?
हजुर हजुर हजुर,
आज फेरि पनि आफ्नै बारेमा?
होइन होइन, अस्ति गरेको थिइनँ सर, मैले गरेको फोन रिसिभ भएन।
फोन रिसिभ भएन। हुन्छ, जन्ममिति दिनु होला।
जन्ममिति 2054 5 महिना 25 गते। सम्पूर्ण मेरो बारेमा, मेरो ग्रह अनि मैले सर अहिले कोरियन पढ्ने भनेको होइन, मेरो वैदेशिक ऊ कस्तो छ सबै बताइदिनु।
कृपया पहिले यहाँको डेट अफ बर्थ मलाई राम्रोसँग बताइदिनु होला। जति फास्टमा यहाँले बताइराख्नु भएको छ त्यति फास्टमा मैले
2054 5 महिना 25 गते।
5 महिना 25 गते होइन त?
हजुर, 2054 5 महिना 25।
कति बजे?
कति बजे मम्मी? कति बजे? बिहानको 6 बजे।
फोन कल उहाँको कटिसकेको छ। सायद धेरै नै हतारमा हुनुहुन्थ्यो उहाँ। कृपया यहाँहरूले पनि फोन गर्दाखेरि हतार नगरिदिनु होला। Date of birth, time of birth र प्लेस अफ बर्थ चाहिँ नै धेरै साथमा टिपाउनु होला, किनभने यसमै आधारित हुन्छ यहाँको जन्मकुण्डलीको फलगणना। यहाँले टिपाउनु भएको date of birth, time of birth र प्लेस अफ बर्थ फरक पर्न गयो भने चाहिँ नि फल गणना पनि फरक पर्न जान्छन्। त्यसकारणले गर्दाखेरि यो कुराहरूलाई सबभन्दा पहिले क्लियर गर्नु पनि जरुरी छ। कृपया यहाँहरूले फोन गर्दाखेरि date of birth, time of birth र प्लेस अफ बर्थ पनि डिटेलमा बताउनुहोला र टेलिभिजन चाहिँ अफ गरेर फोन गर्नुहोला। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ म एस्ट्रोलोजर राजसँग। कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएछ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो
हेलो
नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर नमस्कार, म कपिलवस्तु ओरारीबाट भगवत काफ्ले बोल्दैछु। हजुर
कपिल वस्तु ओरारीबाट भगवत काफले।
हजुर
भगवत काफले, आज भगवत काफलेजी कसको बारेमा?
हजुर, मैले छोराको बारेमा सोध्दैछु।
छोराको बोलाउने नाम बताइदिनु होला।
छोराको के अरे बोलाउने नाम त अरुण काफ्ले हो, तर उसको चिनाएको नाम चाहिँ द्रोणाचार्य।
अरुण काफले होइन? ठिक छ, जन्ममिति दिनु होला।
2046 साल माघको
10 महिनाको
18 गते
18 गते
राति 12:30 बजे।
रातिको 12:30 बजे।
हजुर,
जन्मस्थान
भरतपुर हस्पिटल।
भरतपुर हस्पिटल भन्नुभएको।
हजुर, भरतपुरको चाहिँ सरकारी हस्पिटल।
2046 साल माघ महिना भन्नुभएको हो, 10 महिना भन्नुभएको हो,
हजुर, माघ महिना भनेको
19 गते भन्नुभएको हो,
19 गते, 18 गते गुरु, 18 गते।
18 गते 18 गते भन्नुभएको होइन?
हजुर
यसअनुसार यहाँको छोराको राशि चाहिने मकर राशि आउँछ। मकर राशि मीन राशि आउँछ। मीन राशि हो,
हजुर, मीन राशि हो गुरु।
मीन राशि आउँछ।
हजुर,
जिज्ञासा के होला?
यता सुन्नु न, छोरो अहिले बाहिर छ मेरो है, ऊ चाहिँ फ्रान्समा छ। ऊ धेरै चाहिँ त्यो सानसानो कुराले अड्केर बसिराखेको छ। पेपर बन्नको लागि पेपर बन्नेवाला पनि छ, फेरि सानोतिनो कुराले अल्झिएर बसेको छ। के ग्रह दशा छ त्यसको, केले गर्दाखेरि त्यसको चाहिँ 5 वर्ष 7 वर्ष भइसक्यो गएको, तर चाहिँ फर्किन पाएको छैन। त्यो पेपर नबनेर के भइरहेछ भनेर बुझौँ भनेर त्यसको बारेमा सम्पूर्ण बिहाबारीदेखि लिएर त्यसको के छ जीवन चक्र सबै बताइदिनु होला गुरु।
चिन्तित हुनुहुन्छ होइन त?
एकदमै गुरु।
छोरो फ्रान्स गएको मोटामोटी 5-6 वर्ष भइसक्यो,
5 वर्ष फ्रान्स बस्यो, 2 वर्ष लन्डन बस्यो गुरु।
7 वर्ष त बाहिरै बसिसक्यो होइन?
हजुर,
नेपाल आउने कुरै छैन,
नेपाल आउने कुरै छैन, कहिले काहीँ फोन हुन्छ, अब पेपर बनाउँछु अनि बल्ल आउँछु भन्छ, तर बन्दैन। केले रोक्यो केले, त्योभन्दा पछि गएकाको सबको काम बनिसक्यो
विदेशको मायाले रोक्यो होइन त?
है, केले रोक्यो गुरु।
स्वदेशको माया नै लागेन होइन त?
हजुर
चिन्तित हुनुहुन्छ। हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद।
हस् गुरु हस्।
नवलपरासीबाट हुनुहुन्थ्यो भगवत काफ्लेजी, छोरो अरुण काफ्लेको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। यस्तो धेरै जस्तो व्यक्तिहरू हुनुहुन्छ हाम्रो समाजमा जो विदेश गएपछि बसेको बसै स्वदेशमा आमा बुवाको चिन्ता बढेको बढै हुन्छ। के भयो, कसो भयो, के कति गरेका छन्, छोरोले टाइममा खाना खायो कि खाएन, चिसो छ, गर्मी छ, यो सम्पूर्ण कुराको सेकेन्ड सेकेन्डमा कतिपय कामले मान्छेलाई भुलाएको हुन्छ, तर बाबुआमाको माया त छोराछोरीप्रति नै हुन्छ। राशि चाहिने मीन राशि, राशि स्वामी बृहस्पति, नक्षत्र चाहिने रेवती, नक्षत्र स्वामी बुध, नाम अक्षर दोबारा आएको छ, गण चाहिने देवगण हुनुहुन्छ, जन्म चाहिने बिहिबारको दिन भएको छ, तिथि चाहिने षष्ठी तिथि परेको छ, लग्न चाहिने तुला लग्न परेको छ, लग्ने शुक्र चाहिने आफ्नो स्थानबाट तृतीय स्थानमा गएर विराजमान छन्, मंगल शनि बुधसँग र दृष्टि पनि बृहस्पतिको छन्। आटिलो स्वभावको हुनुहुन्छ छोरो, निडर छ छोरो, अति नै धेरै आँट भएको देखिन्छ छोरोमा। तर यहाँको मेन क्वेसन चाहिँ द्वादश स्थानसँग छ। द्वादश स्थानको मालिक बुध, बुध गएर विष्णु लक्ष्मी योग बनाएर विराजमान छन् र दशा यहाँको छोरोलाई अहिले चलिरहेको छ, शुक्रको महादशा चलिरहेछ, शुक्रको अन्तरमा भ्रमण गरिरहेको छ राहु। 2075 साल 5 महिना 29 गतेपछि छोरो आउने लेभल चाहिँ नै बढेर जाला। विशेष गरी शुक्रको पूजापाठ लगाइदिनु होला। योगिनी दशामा छोरोलाई भ्रमण गरिरहेको छन्, योगिनी दशामा छोरोलाई भ्रमण गरिरहेको छन्। धान्यको पनि विशेष रूपले पूजापाठ लगाइदिनु भयो भने आउने दिन समय राम्रो हुनेछ। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नु भन्नुहोला। महिनामा आउने एउटा औँसीको दिन दक्षिणतिर फर्केर सूर्य र राहुको बीज मन्त्र जप पाठ गरेर 3 चोटि जल चाहिँ चढाइदिनु होला। सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ गर्न लगाउनु होला। यो कुराहरू गर्नुभयो भने छोरोको एनर्जी अफ लेभल विश्वको कुनै पनि कुनामा गयो भने शिर त आफ्नो सँगसँगै नै हुन्छ। भनाइको तात्पर्य आफ्नो भाग्य, आफ्नो कर्म, आफ्नो ग्रहले कुनै पनि ठाउँमा त्यस्तै रूपले नै हेरिरहेको हुन्छ। फरक यति हुन्छ त्यहाँको लङ्गिच्युड र त्यहाँको ल्याटिच्युड चाहिँ नै केही हदसम्म फरक चाहिँ नै हुन्छन्, तर ग्रह त ग्रह नै हो नि। त्यस कारणले गर्दाखेरि 2075 साल 5 महिना 29 गतेपछि छोरो आउने सम्भव चाहिँ धेरै नै बढेर गएको देखिन्छ। राशि चाहिँ मीन राशि, मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ बुधबार, मंगलबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ the day को चाहिने। टिप्स अफ the डेमा चाहिने आज विशेष रूपले चाहिने टिप्स अफ the डेमा चाहिने आज विशेष रूपले चाहिने 2073 साल 9 महिनाको 12 गते यो सम्पूर्ण कुरालाई जोड्ने हो भने आजको लकी नम्बर चाहिँ 6 आइरहेको छ। कन्या राशि भएको व्यक्ति र मिथुन राशि भएको व्यक्तिको दिन चाहिँ नै परेको छ। यदि यहाँहरूको दिन पनि लक्की गर्न चाहनुहुन्छ, यो बाहेकको राशिको दिन पनि लक्की गर्न चाहनुहुन्छ भने पक्कै पनि यहाँहरूले आफ्नो आफ्नो लक्की नम्बरमा एड गरेर चाहिँ पक्कै पनि आफ्नो नम्बरहरूलाई लेखेर जान सक्नुहुनेछ। यदि यहाँ मेष राशि भएको व्यक्ति हुनुहुन्छ भने यहाँको लकी नम्बर 1, यसमा 5 जोड्नुहोस् र आजको दिन चाहिँ हरियो परेको कारणले गर्दाखेरि, आजको दिन चाहिँ रातो परेको कारणले गर्दाखेरि रातो रङले यहाँले चाहिँ लेख्नु पनि जरुरी छ। पकेटको माथिपट्टि भागमा एउटा कागजमा सेतो पन्नामा लेखेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन पनि राम्रो र शुभमय भएर जाला। हजुर, समय भइसकेको छ, म हिँड्नु पर्ने। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन चाहिँ शुभमय र राम्रो होस्। नमस्कार।